लगभग 18 लाख पुग्न लाग्छ सब्सक्राइबर। सो गाइज, यहीँ अगाडि रहेछ है, देखेँ मैले त्यो भाइलाई। रहेछ ठुलो बजार लाग्दो रहेछ क्या यताउति सूर्यपुरामा चाहिँ एउटा क्याबिन सेबिन भएको रेस्टुरेन्टहरू। गाइज, आज चाहिँ लास्ट भिडियो रहेछ आज। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel है। आज चाहिँ म सूर्यपुरा जान लाग्छु है। सूर्यपुरामा मेरो सानो काम छ होइन, एउटा भाइलाई पनि भेट्न छ अनि सानो काम छ। अनि यसो सूर्यपुरामा अब कहाँ जान्छु भनेपछि अब त्यही एउटा त्यहाँ सूर्यपुराको बजार पनि देखाउँछु। त्यस्तो साह्रो अब एक्सप्लोर गर्ने जस्तो ठाउँ त छैन होइन, एक्सप्लोर गर्नुपर्ने जस्तो। त्यही पनि आज एक्लै हिँडिरहेको छु, त्यहाँबाट जान मिल्छ ट्याक्क। त्यस्तै गाइस, गर्मी गर्मी छ आज, एक्लै हिँड्दै आज अर्को भाइलाई लिएर जान्छु भनेर सोचेको थिएँ, एउटा भाइको मिलेन है जान, त्यसैले एक्लै गइरहेको छु ताप्लेजुङ टु सूर्यपुरा। यहाँ चाहिँ दामी रुख फुल्यो नि, कस्तो दामी देखिने क्या, हरियाली भयो भने क्या रोडमा क्या हरियाली मलाई लास्ट मनपर्छ क्या। गोप्रो अनि मेरो बाइक हो है अहिले चाहिँ साथी भनेकै। कहिले कहिले के हुन्छ हुन्छ गाइस यार, अब यत्तिकै बस्नुभन्दा त एउटा भिडियो त बनाएर हाल्नु पऱ्यो नि त, च्यानलमा खाली खाली पनि राख्नु भएन, कन्टिन्यू दिने भन्ने हुन्छ तर के कन्टेन्ट बनाउने यार, कहीँ घुम्नै गएको छैन, कन्टेन्ट पनि कस्तो के बनाउने भइरहेछ। सूर्यपुरा भनेको यस्तो देखाइदिन्छु है आजको आज गाइस। आज गाह्रो छ गाइस, गाह्रो छ यार। पेट्रोल 500 रुपियाँको हाल्न भयो, 500 रुपियाँको हालेको पैसा छैन अहिले, त्यस्तै छ गाइस, प्रब्लम छ। यो बाटो चाहिँ मस्त छ है गाइस, यताउति गएकै छैन अनि त्यही भएर हाल्नै पाएको छैन ब्लगहरू। त्यही हो गाइस, सपोर्ट गर्नु है यो च्यानलमा, नयाँ च्यानल हो नि त यो च्यानल, ब्लगिङकै लागि भनेर जतिजना हुनुहुन्छ रियलको सब्सक्राइबर हुनुहुन्छ जस्तो लाग्छ नि त मेरो। अब दुईवटा च्यानल छ गाइस, हजुरहरूलाई थाहा नै छ मेरो च्यानल होइन, एउटा अञ्जन शाक्य 22मा चाहिँ लगभग 18 लाख पुग्न लाग्छ सब्सक्राइबर है। यो जङ्गल चाहिँ गाइस दामी छ है, फोटोसोटो खिच्न दामी आउँछ फोटोसोटो। ड्रोन ल्याएको छैन नत्र ड्रोन उडाइदिन्थेँ हो क्या यहाँ, ड्रोन उडाउनु पनि दामी हुन्छ होला यहाँ गाइस। ल कुदाउँ है गाइस, धेरै भयो कुदाएको छैन है मैले, अलिकति स्लोमा आज हल्का कुदाइदिन्छु खाली रोड भयो भने। गाइस यही सूर्यपुराको बजार चाहिँ यही हो, यस्तो बजार लाग्दो रहेछ यहाँ, होटलहरू यस्तो छ, अलिक फोहोर छ है गाइस, तर थोडा आगे साह्रो त हो यहाँ। हेलो,
हजुर।
कहाँ हो तिम्रो पसल?
यहीँ चोकमै छ क्या, अमृत मोबाइल सेन्टर।
अमृत हो तिम्रो नाम? यो विशाल मोबाइल छ नि,
विशालको सिधै अगाडि आउनुपर्छ चोकमा।
यो अमृत मोबाइल पसल कहाँ छ? अमृत मोबाइल यता छ कि छैन? अमृत मोबाइल पसल यतातिर हो, यतातिर यो साइड हो। ल thank you है। सो गाइस यहीँ अगाडि रहेछ है, देखेँ मैले त्यो भाइलाई, यहाँ रहेछ यो भाइको पसल चाहिँ। भाइलाई जुन भाइलाई मैले खोजिरहेको थिएँ नि, म अलिक कन्फ्युज भएको थिएँ, यहाँ अमृत पसल भनेको यहीँ रहेछ, अमृत मोबाइल सेन्टर रहेछ। भाइ चाहिँ उता काम गरिरहेछ है गाइस, यही रहेछ है। यस्तै छ, त्यस्तो देखाउनु पर्ने एक्सप्लोर गर्नुपर्ने ठाउँ चाहिँ त्यस्तो केही छैन होइन। यही बजारहरू लाग्दो रहेछ, ठुलो बजार लाग्दो रहेछ क्या यताउति दायाँ बायाँ सबैतिर चारैतिर बजारै बजार लाग्छ भयो। यस्तै हो गाइस सूर्यपुराको बजार यही है। सो गाइस म त यहाँ सूर्यपुरामा आएको थिएँ होइन, भाइको पसल पनि छ होइन। पसलको नाम चाहिँ के छ भाइ?
मेरो Amrit mobile centre.
Amrit mobile centre छ। हजुरहरूलाई केही मोबाइलको ग्याजेटहरू एसेसरी चाहियो भने है, डिस्प्लेहरू उसकोमा पाइन्छ है, उसले एकदम मिलाएर पनि दिन्छ। अनि अहिले चाहिँ हामी मोमो खाइरहेछौँ है, यहीँ चाहिँ मोमो चाहिसक्यो होइन, मोमो खान्छौँ। चाहियो भने हजुरले भन्न सक्नुहुन्छ, होलसेल रेटमा उसले चाहिँ सबै एसेसरिज मोबाइलको होइन सबै पाइन्छ लगभग।
एकदम होलसेल रेटमा अल नेपाल डेलिभरी पनि सुविधा छ। All Nepal delivery all Nepal, all over Nepal हुन्छ हाम्रो।
कता कता delivery भन्दा पनि कता कता delivery अल ओभर नेपाल हुन्छ है। ल गाइस है, कसैलाई पनि केही अब मोबाइलको डिस्प्लेहरू चाहियो भने
केही चाहियो भने मेरो पनि टिकटकमा छ, यो टिकटक छ आइडी अमृत मोबाइल्स भन्ने छ।
अब अञ्जन शाक्यकोबाट थ्रुबाट आउनु भने अलिक उसले अलिक डिस्काउन्ट पनि दिन्छ है। सबैजना त्यही एकचोटि भिजिट गर्नु, एकचोटि सूर्यपुरामा केही चाहियो भने उसको कन्ट्याक्ट नम्बरहरू पनि होला होइन, त्यसमा छ नि होइन, टिकटकमा चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है उसको चाहिँ। सो गाइज मैले चाहिँ अब नास्ता सास्ता खायौँ होइन, मोमो खायौँ दुईजना, ऊ यता भाइ छ होइन, अमृत भाइ यता छ। अब यो रेस्टुरेन्ट चाहिँ यहाँ राम्रो रहेछ एउटा चाहिँ सूर्यपुरामा चाहिँ एउटा क्याबिन सेबिन भएको रेस्टुरेन्टहरू पनि छ रहेछ। यही लोकेसन चाहिँ है गाइज चाहिँ, यहाँ बस्ने यस्तो यस्तो क्याबिनहरू रहेछ। अनि यतातिर अनि उता रिसेप्सन उता छ। त्यही गाइज हजुर आउनुभयो भने चाहिँ यो रेस्टुरेन्ट छिर्दा हुन्छ है। यहाँ क्याबिनहरू साथीहरू रमाइलो हुक्का सुक्का खानलाई यताउति रहेछ। सिन चाहिँ यही हो है गाइज, बाहिरबाट देखाइदिन्छु।
ठ्याक्क अलि अगाडि आएपछि सूर्यपुराभन्दा अलिक चोकको भन्दा अगाडि ठ्याक्क एउटा रेस्टुरेन्ट रहेछ। यही हो लोकेसन चाहिँ यही छ, यतातिर राम्रो रहेछ जे होस् राम्रो। भाइ हामी लाग्यौँ है। सो गाइस अब चाहिँ निक्लिनु लाग्यो, उसलाई पनि पसलमा जान ढिलो भयो, मलाई पनि घर जानुपर्छ। मेरो बाइक चाहिँ यहीँ छ है। अर्को च्यानलको नाम चाहिँ अन्जन शाक्य 22, हजुरहरूलाई थाहा नै छ होला, यो चाहिँ नयाँ च्यानल हो। ए हो गाइस भिड हुँदो रहेछ आज चाहिँ, जे होस् बजार रहेछ, बजार भएर चाहिँ। ए गाइस आज चाहिँ लास्ट भिड हुँदो रहेछ। आज कुन बार हो? आज बुधबारको रहेछ यहाँ मेला, के अरे मेला भन्नाले बजार लाग्दो रहेछ, भिड छ आज चाहिँ गाइस। जे यो बजार चाहिँ हुँदो रहेछ यतातिर चाहिँ। ल फेरि आम्ला फेरि है, नेक्स्ट टाइम अलिकति मजाले तिमी फ्री भएको बेला फेरि आम्ला नि है भाइ। ल त्यही कता जाने हो घरतिर, कतातिर? ए ल म लागेँ, यताबाट जानु मिल्छ होइन? ल ए गाइस अब चाहिँ घरतिर फर्किन लाग्यो म, एउटा काम थियो त्यस काम गरेँ फर्किन लाग्यो। यो बजार लाग्दो रहेछ, लास्ट भिड हुन्छ क्या आज चाहिँ। सो गाइस यही हो आजको लागि चाहिँ है। अब यतातिर बजार सजार घुमेँ सूर्यपुरामा, यही हो यता सूर्यपुराको रोड यो चाहिँ। फर्किँदैछु म चाहिँ लुम्बिनी है, घरतिर फर्किँदैछु। त्यही हो गाइस केही न केही त हाल्नु पऱ्यो कन्टेन्ट। यहाँ पनि एउटा रेस्टुरेन्ट जस्तो रिसोर्ट टाइपको रहेछ है, यतातिर पनि बस्न मिल्दो रहेछ क्याबिनहरू भएको। त्यही हो यस्तै छ, रमाइलो रहेछ, ठिकै रहेछ, जस राम्रो रहेछ। सो गाइस देख्नुभयो होइन, अब सूर्यपुराको बजार चाहिँ देखाएँ मैले, त्यति खासै एक्साइटेड त भएन भ्लग, त्यही पनि एउटा होइन सूर्यपुराको बजार कस्तो हेर्नुभयो कति ठुलो लाग्दो रहेछ। त्यही हो गाइस म चाहिँ अहिले घरतिर फर्किन लाग्यो। यो बाटो चाहिँ दामी लाग्छ, तर यस्तो भैँसी चराइदिएर चाहिँ अलिकति गाह्रो हुन्छ क्या। गाइस म चाहिँ फाइनली घर पुगेँ है, आजको लागि यति नै।
बाजारों के।